हाई गाइज, आजको यो भिडियोमा हामी युनिट्स हेर्नुपर्छ। एन्ड युनिट्स हामी हेर्दै आएको छौँ, लाइक पर्सेन्टेज, पिएक्स के हो त गाइज, युनिट नै हो हैन। यो भिडियोमा हामी अझै फ्यु युनिट्सहरू हेर्नुपर्छ, like VH, VW, rem, EM and यिनीहरू चाहिँ height, width, margin, padding, font साइजसँग कसरी बिहेभ गर्छ त त्यो पनि हेर्नुपर्छ। यो सब हेर्नुभन्दा अगाडि म तपाईहरुलाई भन्न चाहन्छु, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिलेलाई म के गर्छु भने यहाँ एउटा सिम्पली युनिट्स भन्ने फाइल बनाउँछु है त। युनिट्स है, units.html, enter shift 1 enter tab tab, टाइटलमा चेन्ज गरिदिएँ युनिट्स इन CSS। Heading पनि दिन चाहेँ मैले units in CSS, save and यसलाई open with live server and हाम्रो यस्तो देख्छ है। अब म यहाँ के गर्छु भने नि एउटा कन्टेनर बनाउँछु है, div dot container and यो भित्र म एउटा बक्स लिन्छु, div dot box, यो भित्र I am a box भनेर लेखिदिएँ है त। सेभ एन्ड सी, यस्तो छ हाम्रो आउटपुट। एन्ड यो जुन हेर्नुहुँदैछ नि यो चाहिँ बाई डिफल्ट मार्जिन हो लागेको है त गाइज। म यसलाई हटाउँछु, इन्टरनल स्टाइलमै सबै हेराउँछु है त म तपाईँलाई। त्यो अब यो जुन छ नि यो है, यिनीहरू हटाउनलाई के गर्नुपर्छ हामीले, युनिभर्सल स्टाइल है त, स्टारले M0 लेख्दा भइहाल्यो, सर्टकट P0 लेख्दा नि भयो। एन्ड सेभ एन्ड सी हट्यो है त। अब हामी सुरुमा के हेरौँ भने विथ हेरौँ है त। मैले सपोज कन्टेनर है यसलाई नै कपी गरेर यहाँ पेस्ट गरेँ एन्ड यसको सुरुमा त म ब्याकग्राउन्ड कलर दिएँ है, royal blue, save and output हेर्ने हो भने सी फुल विथमा लियो नि त होइन। अब मैले यसको होइन विथ 50% गरिदिएँ है त, 50 px हुन्छ गाइज, विथ 50% है त, सेभ एन्ड सी। यसले कसरी लियो त, बडीको 50% लियो है त विथ। मैले तपाईँलाई हेराएँ भने अहिले बडीको विथ हेर्ने हो भने सी 750 छ है, सी 750 छ। अब कन्टेनरको मैले विथ दिएको छ नि त होइन, कन्टेनरको हेर्ने हो भने सी कति छ गाइज, 375 है त, 750 को हाफ 375। त्यसै गरी मैले होइन यो बक्सलाई ब्याकग्राउन्ड कलर दिन चाहेँ, ब्याकग्राउन्ड कलर ग्रिन दिएँ है त, ग्रे भएछ, ग्रिन दिएँ, सेभ एन्ड सी what के भयो त गाइज, फुल लियो त यसले, फुल विथमै गयो त यो पनि। अब बक्सको हेरौँ है विथ कति छ, सी 100% छ कि गाइज है। अब मैले होइन यसको विथ पनि 50% गरिदिएँ भने के हुन्छ त, अब के गर्छ भने नि यसले बक्सको प्यारेन्ट के हो त, कन्टेनर हो, कन्टेनरको विथ हेर्छ है। अब कन्टेनरको विथ कति छ त, 50% है। अब कन्टेनरको विथ 50% छ त कन्टेनरले के गर्छ त, आफ्नो प्यारेन्टमा हेर्छ है, बडी छ, अब बडीको विथ हेर्छ, बडीको विथ कति छ त यहाँ हेरिहाल्यौँ हामीले, बडीको विथ कति छ 750 है। अब यसको 50% कति हुन्छ त, अब यहाँ हेरौँ 375 एन्ड 370 को 50% कति हुन्छ त गाइस, 187.500 है त। एन्ड सी तपाईँले यहाँ आउटपुट हेर्न सक्नुहुन्छ। म यसलाई अलिकति जुम गरिदिएँ गाइस, सी 200 px राखिदिएँ है त, 200 px होइन 200% मैले जुम गरिदिएँ। एन्ड सी है, हेर्नुभयो भने गाइस है सी 50%मा कसरी बिहेभ गरिरहेछ भने सी है, सी हेर्नु है, हेर्नु हुँदैछ नि गाइस है, सी है त। यसरी नै यसले रियाक्ट गर्छ है त गाइस, लाइक बिहेभ गर्छ विथसँग। एन्ड यो कसरी पनि हुन्छ नि गाइस, जस्तै मैले यसको विथ होइन 500 px दिएँ भने अब यसलाई अहिले कमेन्ट गरिदिएँ। अब बक्सले कसको लिएला त गाइस, कन्टेनर के लिन्छ, किनभने यसको प्यारेन्ट कन्टेनर नै हो नि त। अब 500 को 50% लिन्छ त कति हुन्छ गाइस, 250 px है। अहिले यता मैले हेराएँ भने सी है, मैले यो कन्टेनरको हेराएँ भने सी यहाँ कन्टेनर छ नि त, कन्टेनरको कति छ 500 px छ एन्ड बक्सको 250 सी। हेर्नुभयो गाइज है त, विथ यसरी गर्छ है त वर्क पर्सेन्टेजसँग। एन्ड अब हामी के हेरौँ भने प्याडिङ हेरौँ है। मैले यसको प्याडिङ होइन 10% दिएँ है त। अब के हुन्छ त गाइज 10% दिँदाखेरि सी के भयो, म अहिले जुम आउट गरिदिएँ अलिक 110 मा राखिदिएँ है त गाइज। अब यहाँ हेरौँ यसको प्याडिङ कति लाग्यो त गाइज, 96.996 लाग्यो। अब यो कसरी लियो त कन्टेनरको प्याडिङ 10%? यसले के गर्छ भने नि गाइज, कन्टेनरको प्यारेन्ट हेर्छ है त। कन्टेनरको प्यारेन्टमा विड्थ छ त, अब बडीको विड्थ हेरौँ है त। सी कति छ, 970 है। एन्ड 970 को गाइज कति हुन्छ त 10% है, कति हुन्छ गाइज तपाईँहरू अब आफै गेस गर्नु है कति हुन्छ। सी 96.99 देखाइरहेछ, एब्सोल्युट यसले हेरेर छ गाइज, एक्ज्याक्ट हेर होइन है। सी एक्ज्याक्ट हेर्नलाई म के गर्छु भने गाइज, यो छ नि यो यसमा म क्लिक गरेर यसको मैले 800 बनाइदिएँ है त विथ। सी अब 800 को 10% कति हुन्छ त गाइज, 80 हेर्नुभयो है। अब मैले होइन 1% गरिदिएँ भने त कति हुन्छ गाइज, 10 ल 20% गरिदिएँ गाइज है, 20 धेरै भइहाल्यो, 1% गरिदिएँ। 800 को 1% कति हुन्छ त गाइज, सी 8 हुन्छ है। सी त अब प्याडिङ कति लाग्यो, 8 px लाग्यो यसमा। सी है अब प्याडिङ त हेरिहाल्नुभयो है, सेम गोज टु है मार्जिनसँग पनि हुन्छ है गाइज। अब मैले यो कन्टेनरमा दिएको छ प्याडिङ होइन, मार्जिन पनि 10% दिन्छु है त। सी मार्जिन पनि 10% दिएँ एन्ड सेभ। के भयो त गाइज, सी के भयो त अब है, यो कन्टेनर छ नि यसको प्यारेन्टमा हेर्छ कि यसको प्यारेन्टको विड्थ हेर्छ है, कति छ 800 छ, यहाँ हामीले सेट गरेको छौँ है 800 होइन, 800 को 10% कति हुन्छ त गाइज, 80। सी मार्जिन पनि 80% लाग्यो। अब होइन तपाईँलाई डाउट लागिरहेको छ भने म 5% गरिदिएँ है त। सी कति हुन्छ त 800 को 5% है त गाइज, तपाईँहरू अब आफै निकाल्नु कति हुन्छ गाइज, 40 हुन्छ है। अब सी त के लाग्यो, 40 px लाग्यो एन्ड यसको पनि 40 प्याडिङ लाग्यो, दुइटैको 10 10 हाल 10 10 सरी गाइज 5 5 राखेको छौँ 800 को 5%। त्यसै गरी मैले यो दुइटालाई है अब म बक्सभित्र राखिदिन्छु। अब बक्सभित्र राख्यो भने यसले कसरी लिन्छ त अब त्यो हेरौँ है। सी अब यसले कसरी हेर्छ भने नि यसको विड्थ कति छ त गाइज, 50% त बक्सले आफ्नो प्यारेन्टमा हेर्छ, कन्टेनरको विड्थ कति छ त 500 px छ है, 500 px को 5% कति हुन्छ त गाइज, 25 है, एन्ड मार्जिन पनि 25 नै लाग्छ हेर्ने हो भने। अब मैले बक्समा हेर्छु गाइज, सी 25 लाग्यो मार्जिन पनि, प्याडिङ पनि 25 लाग्यो है। तब यो कसरी हेऱ्यो त, मार्जिन प्याडिङ बेसिकली प्यारेन्टको विड्थ हेर्छ है त, प्यारेन्टको विड्थसँग हुन्छ है त पर्सेन्टेजमा दिनुभयो भने, एन्ड पिक्सलमा दिनुभयो भने त के पनि हेर्दैन। लाइक मैले 20 px दिएँ भने यसले न विड्थ हेर्छ न हाइट हेर्छ है त। सी डाइरेक्ट 20 px लाग्छ यसले, विड्थसँग के मतलबै छैन है यसलाई। सी है त पिएक्समा चाहिँ यो हो। एन्ड अब मैले तपाईँहरूलाई हाइटसँग हेराउँछु है त। हाइटमा के हुन्छ त, लाइक मैले होइन कन्टेनरको हाइट 100% दिएँ, 100% होइन 50% दिएँ भने लाग्छ त, लाग्छ गाइज? कमेन्ट गरौँ है यदि तपाईँहरूलाई थाहा छ भने। लाग्दैन है गाइज, चाहिँ लागेको छैन है गाइज। यो एक्चुअलमा यो प्याडिङले देख्यो, मार्जिन प्याडिङले यसको हाइटहरू लागे जस्तो तपाईँहरूलाई देख्यो होला, तर मैले कमेन्ट गरिदिएँ भने सी छैन है। हेर्नुभयो भने यसको हाइट छैन है लागेको सी है, यो यसको मार्जिनले हो बक्सको। अहिलेलाई मैले यो पनि हटाइदिएँ, विथ नै विथ त ठिक छ, यो मार्जिन प्याडिङ चाहिँ हटाइदिएँ, सेभ। एन्ड यसको आउटपुट हेर्ने हो भने सी हाइट लागेकै छैन गाइज चाहिँ कन्टेनरमा। मैले यसको हाइट त दिएको छ, हाइट यसको 50% छ गाइज। अब यो हाइट 50% लाउनु मन छ भने यसको प्यारेन्टमा पिएक्समा हुनुपर्छ है भ्यालु, लाइक बडीमा होइन, यस कन्टेनरको के हो त प्यारेन्ट बडी हो, बडीको हाइट मैले होइन 500 px दिएँ भने अब लिन्छ 500 px को 50% कति हुन्छ त गाइज, 250 लिन्छ है। सी हाइट 250 भयो नि त कन्टेनरको, मैले यहाँ हेराएँ भने सी है, हेर्नु हुँदैछ गाइज सी है, बडीको हाइट कति छ है, बडीको हाइट मैले कति सेट गरेको छ 500 px है त है। एन्ड कन्टेनरको हाइट 50% मैले सेट गरेको छ त यो कति भयो 250 है। हेर्नुभयो नि, हो यसरी वर्क गर्छ है त। लाइक अब मैले हैन यसलाई पर्सेन्टमा दिएँ भने गाइज लिँदैन है त, सी लागेन है। अब हैन पर्सेन्टमा लाउनु मन छ भने एउटा क्याच छ है गाइज, यहाँ चाहिँ म त्यो भनिदिइहालेँ। HTML है, लाइक रुट एलिमेन्टमा पनि मैले हाइट 100% दिएँ भने हाइट र बडीमा है दुइटैमा 100% दिएँ भने हाइट 50% लाग्छ है गाइज। सेभ एन्ड सी लाग्यो नि। एन्ड मैले कुनै एउटामा दिएँ भने लाग्दैन है गाइज, सी हटाइदिएँ अहिले, सी लागेन है। अब मैले हैन HTML मात्र दिएर बडीमा दिइनँ भने सेभ गरेँ भने हाइट 50% लाग्दैन। सी यो एउटा क्याच छ गाइज है। यदि पर्सेन्टमा लाउनु मन छ भने दुइटैमा दिनुपर्ने हुन्छ height 100% like HTML and body. HTML root पनि भन्छ है। हाइटमा हेरिहाल्नुभयो, प्याडिङमा पनि हेरिहाल्नुभयो, मार्जिनमा पनि हेरिहाल्नुभयो पर्सेन्टेजमा। अब पिएक्समा त अब पहिलादेखि नै हेर्दै आएको हो गाइज। अब मैले यो 100% यो लगाइदिएँ। अब मैले हैन यसको हाइट 500 पिएक्स गरिदिएँ भने लाग्छ, 500 पिएक्स सी कन्टेनरको। यसले न अब प्यारेन्ट हेर्छ, सिधै डाइरेक्ट हेर्छ है त। कन्टेनरले प्यारेन्टमा हेर्दैन गाइज, अब यो आफ्नै 500 पिएक्स लाग्छ है त। सी है पिएक्समा चाहिँ यस्तो हुन्छ है। अब हामी भ्युपोर्ट हाइट र भ्युपोर्ट विड्थ हेरौँ है त। अहिलेलाई मैले यसलाई कमेन्ट गरिदिएँ एन्ड विड्थलाई पनि कमेन्ट गरिदिएँ। के गर्छु भने विड्थ हैन 50 VW दिन्छु है त। सेभ एन्ड सी सेम नै छ त विड्थ गाइज, एन्ड बट यो हेर्ने रेस्पोन्सिभ पनि छ, पर्सेन्टेजमा पनि रेस्पोन्सिभ छ है त। अब VW दिनुभयो भने पनि हुन्छ है गाइज तपाईँहरू, तर हामी चाहिँ यो युज गर्दैनौँ मोस्टली है। अब यसले कसरी लियो त 50 VW, यसले कसरी लियो भने नि यो छ नि गाइज यो है, यो हेर्नु त, यसलाई मैले यसले टगल गरिदिएँ है त। सी अब यो 800 छ नि है, यो विड्थ अनुसार यसले 50 VW लिन्छ है त। सी है मैले यसले कसको हेरायो भने कन्टेनरको गरेछ नि त है। कन्टेनरको हेर्नु है कति हुन्छ सी, अहिले 50% जस्तो देखिरहेको छ है गाइस तपाईँहरूलाई है। सी VW हेर्नु है, तर एक्चुअलमा त्यस्तो होइन है गाइस। यसले विड्थ छ नि, विड्थ यो जुन हेर्नु हुँदैछ नि यो हाम्रो भ्युपोर्ट विड्थ हो, यसको 50% लिएको है त। यो बडी पनि होइन है गाइज, लाइक मैले बडीको होइन विड्थ 500 पिएक्स राखिदिएँ भने सी है यसले कसरी लिइरहेको छ त यहाँ हेर्नु ल कन्टेनरको। अब हेर्नु यसले विड्थ घट्छ बढ्छ है त। सी यदि बडीसँग लिएको भए 500 पिएक्समा आएको भए त न घट्नु पर्ने न बढ्नु पर्ने हो नि त। सी यसले कसरी लियो भने यो भ्युपोर्ट विड्थ है हामीले जुन हेरिरहेको छौँ नि बडीको लिएन है त। यसले जुन यो हेरिरहेको छौँ, यो हामीले आँखाले हेरिरहेको छौँ, यो वाइट वाइट कलरको हो, यो हो है भ्युपोर्ट विड्थ सी। एन्ड हामीले यसरी गऱ्यौँ भने 50 लियो कन्टेनरले। यहाँ म लगेर यहाँ हेराउन चाहन्छु है त। सी कन्टेनरले लिएको छ नि त यो भ्युपोर्ट विड्थ है। अब यसलाई मैले होइन के गर्छु भने भ्युपोर्ट विड्थ त लियो, हाइट दिएँ है त। अब हाइट भिएचमा हुन्छ है त, लाइक मैले 20 भिएच दिएँ भने भ्युपोर्ट हाइट भनेको यो हाइट है त गाइज, यो हाइट है। अब हामीले यो दुईवटा दिउँ नि भिएच र भिडब्लुमा, यो चाहिँ स्क्रिनको साइज अनुसार बिहेभ हान्छ है त, रेस्पोन्स गर्छ है त। जस्तै मैले 50 VW दिएँ एन्ड यो त छ नि त यहाँ हेर्नु है घटिरहेको छ नि त। सी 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 गाइज सी घटिरहेछ नि, घटेको जस्तो तपाईँले हेर्नु भएन है। मैले अहिले यसको लाइक कति दिउँ 80, ल 80। अहिलेलाई मैले यो हाइट हटाइदिएँ, सेभ गरेँ सी। अब 80 छ होइन, सी घटिरहेछ नि त सी है, सी हेर्नु हुँदैछ। जसरी जसरी स्क्रिन साइज घटिरहेछ त्यसरी त्यसरी यसको कन्टेनरको विड्थ पनि घटिरहेछ के है। भ्युपोर्ट विड्थमा चाहिँ यसरी रियाक्ट गर्छ है त। अहिलेलाई मैले यसलाई 50 नै राखिदिएँ एन्ड यहाँ मैले भिएच राखिदिएँ भने के हुन्छ त गाइस, मैले यहाँ भिएच राखिदिएँ भने यो हाइट यो छ नि हाइट, यो जुन हेर्नु हुँदैछ नि हाइट, हाइट अनुसारले यो उयो हुन्छ है त गाइस, ठुलो सानो है।
अब मैले विथ अनुसार गरेँ भने भइरहेछ नि सी। अब मैले जसरी यो हाइट सानो पारेँ भने सी भइरहेछ नि गाइज, सी है, सी हेर्नु त हाइट अनुसार अब विथ हामी चेन्ज गरिरहेछौँ के है त। त्यसरी नै हैन हामी यो हाइटमा पनि भिडब्ल्यू दिन सक्छौँ क्या। जस्तै यहाँ हाइट छ नि त, अब यो त हाइट अनुसार चेन्ज हुन्छ नि त यसको हाइट सी है, विथ अनुसार चाहिँ चेन्ज हुँदैन गाइज। सी हाइटमा केही इफेक्ट आइरहेछ त, यो हाइटमा ब्लू कलरको हेर्नुभएको छ नि। अब मैले यहाँ भिडब्ल्यू लेखिदिएँ भने सी भ्युपोर्ट विथ अनुसार यसको हाइट चेन्ज होस् मैले भने है त। अब यो हाइट अनुसार गऱ्यो भने अब यसको हाइट चेन्ज हुँदैन है गाइज। सी पहिला भइरहेको थियो नि, अब अहिलेलाई अब यसको विथले चेन्ज हुन्छ है त। सी हाइट चेन्ज भइरहेको छ नि गाइज। सी है हामी क्रस वाइज दिन सक्छौँ है गाइज। लाइक हाइटमा भिडब्ल्यू भिएच, विथमा पनि भिडब्ल्यू भिएच दिन सक्छौँ है त। तर हामी यसरी युज गर्दैनौँ गाइज है। म तपाईँहरूलाई किन भनेको भने नि जानिराख्दा चाहिँ राम्रो है त। अब के हेरौँ भने प्याडिङमा लिन्छ त, प्याडिङमा मैले 110 भिडब्ल्यू दिएँ है त, सेभ एन्ड सेभ लियो गाइज। अब यसले कसरी लियो त गाइज त्यो हेरौँ है त। सी कन्टेनरको होइन, अब अहिले कसरी लियो भने हामीले कति दिएको छौँ 10 भिडब्ल्यू है त, पर्सेन्ट वाइज जस्तै लियो है त गाइज, पर्सेन्ट जस्तै वर्क गरिदियो है त। सी 833 छ, मैले 800 बनाइदिएँ भने सी अब 80 लाग्दिन्छ क्या गाइज। सी है, सी 80 लाग्दियो प्याडिङ है त। सेम गोज टु मार्जिनमा पनि है त गाइज, लाइक मार्जिनमा पनि मैले 10 भिडब्ल्यू दिएँ भने है सी सेम है, मार्जिन पनि 80 लाग्दियो। यसको विथ कति छ 800, 800 को 10% 80 है त। भिडब्ल्यूमा पनि सेम त्यसरी नै वर्क गरिदियो है, लाइक 10 दियो भने पर्सेन्ट जस्तै वर्क गरिदियो है त। त्यो बुझ्नु अहिलेलाई तपाईँहरू। अब मैले यो भिडब्ल्यू भिएच दिन सकिन्छ त गाइज, मलाई थाहा छैन है दिन सकिन्छ कि सकिँदैन भनेर है गाइज, जस्ट म ट्राई गरेको है सकिन्छ कि नै प्याडिङमा। अहिलेलाई मैले कमेन्ट गरिदिएँ, सेभ गरेँ, ओके लागिरहेछ गाइज है, सी प्याडिङ लागिरहेछ, यसको लागिरहेछ गाइज। मैले 500 बनाइदिएँ भने 500 को 10% कति लाग्छ त guys, 50 and 50 C, okay nice लागिरहेछ गाइज है। मलाई यो थाहा थिएन है, अब तपाईँहरू पनि ट्राई चाहिँ गर्नु है। अब सेम गोज टु मार्जिनमा पनि त्यसो भए लाग्छ गाइज है। मैले 10 भिएच गरिदिएँ भने मार्जिन पनि लाग्छ, बट लागो यस लागो यहाँ यसरी लागो है गाइज। म कन्फ्युज भइहालेको थिएँ अहिले, लागो है, मार्जिन पनि लागो एन्ड प्याडिङ पनि लाग्छ है हाइटको अनुसारले। हाइट कति छ त यहाँ मैले 500 बनाएको छु नि त, 500 को 10% 50, प्याडिङ पनि 50 है सेम। अब हामीले भ्युपोर्ट हाइट र भ्युपोर्ट विथ पनि हेऱ्यौँ है। अब हामी रेम इएम हेरौँ है त। म के गर्छु भने यो कमेन्ट गरिदिन्छु अहिलेलाई, मार्जिन प्याडिङ एन्ड यो पनि यसको हाइट के गर्नु कमेन्ट गरिदिन्छु यो पनि। बेसिकली रेम र इएम के हो भन्ने गाइज, यसले फन्ट साइज दिने कुरा हो है त। लाइक फन्टहरूमा कति इएमको फन्ट लिने कति रेमको फन्ट लिने भन्ने कुरा हो है त। जस्तै अहिले बाई डिफल्ट 1 इएम हुन्छ है। अहिले मैले यो रेस्पोन्सिभ हटाएर हैन यसलाई यसरी गरेर मैले तपाईँहरूलाई हेरायो भने यसको फन्ट साइज है बाई डिफल्ट कति छ त, कम्प्युटेडमा जाउँ है, कम्प्युटेडमा हैन यो फन्ट साइज यसको मैले यहाँ यसरी फन्ट साइज देखाइरहेको छु नि, यो सो अल छ नि गाइस, त्यसमा क्लिक गर्नु है। अब फन्ट साइज हेर्नु हो भने सी 16 px है त, एन्ड 1 EM हुन्छ है, 1 EM equal to 16 px हुन्छ। जस्तै मैले हैन यो यहाँ हटाएको छ नि त, यिनीहरूको मार्जिन प्याडिङ हटाइदिएको छ नि त, बडीको हेर्ने हो भने बाई डिफल्ट कति छ त, यो मैले अहिलेलाई हटाइदिएँ भने तपाईँलाई हेराउन खोजिरहेको छु है गाइज कसरी हुन्छ भनेर है। यो मैले हटाइदिएँ। अब मैले यसको हेरेँ भने सी कति छ त गाइज, फन्ट साइज 2 EM छ नि त। 2 EM भनेको कति हो त, अब यहाँ कम्प्युटेडमा गएर हेरौँ है, H1 को हेरौँ है हामी, फन्ट साइज कति छ त, 32 px छ सी गाइज है। अब यसले के बुझ्यो त, 1 EM equal to 16 px है त। हेर्नु है तपाईँहरू यहाँ 2 EM छ नि त। एन्ड यो जुन युजर स्टाइल सिट छ यो चाहिँ ब्राउजरले दिएको है त, क्रोम ब्राउजरमा बाई डिफल्ट यो स्टाइल लागेको हुन्छ भनेर भनिन्छ है त।
अब हामी के गरौँ भने नि यो हटाइदिउँ है, यो पनि हटाइदिउँ, यो HTML र बडी अहिले कमेन्टै छोडिदिउँ। अब बक्सको फन्ट साइज हेरौँ कति छ त, बक्सको फन्ट साइज कति छ त गाइज? यहाँ त थाहा लागिरहेको छैन त, कम्प्युटरमा जानु, यहाँ फन्ट साइज कति छ यहाँ हेर्नु, 16 px है। अब मैले हैन के गरेँ भने यसको फन्ट साइज 2 em गरिदिएँ भने कति हुन्छ त गाइज? अभियसली 32 px। C कम्प्युटरमा कति छ त? 32 px लाग्यो है। अब त्यसै गरी हैन मैले यसको फन्ट साइज 2 em गरिदिएँ भने सेभ, अब कति हुन्छ त यसको बक्सको कति हुन्छ त गाइज? अब यता आएर हेरौँ पहिला, अनि तपाईँलाई म बुझाउँछु यो के भयो भनेर है त। सी बक्सको फन्ट साइज कति लाग्यो? 64 px। EM मा के हुन्छ भने नि गाइज चाहिँ, जस्तै यो EM छ नि बक्सको, EM होइन गाइज, फन्ट साइज चाहिँ 2 em छ नि त, यसले कसरी हेर्छ भने प्यारेन्टमा हेर्छ है। प्यारेन्टको फन्ट साइज कति छ त? 2 em है, कन्टेनरको 2 em छ। अब 2 em भनेको कति हो त? 32 px है। अब यसले बक्समा फन्ट साइज EM मा दियो भने के हेर्छ भने प्यारेन्टको हैन जति फन्ट साइज छ त्यसलाई 1 em मान्छ है त। अहिलेलाई यसको कति छ? 32 px छ। 32 px equal to 1 em मान्छ है त बक्सले है। एन्ड 2 em equal to कति भयो? 32 इन्टु 2 कति भयो त? 64। त्यही लागि यहाँ 64 लाग्यो है त। तपाईँहरूले अब बुझ्नुभयो होला यो EM भनेको के हो भनेर है। अझै म एकचोटि एक्सप्लेन गरिदिन्छु है। यो EM ले के गर्छ भने नि यो फन्ट साइज EM ले प्यारेन्टमा जुन फन्ट साइज छ नि है त्यो लिन्छ है त। जस्तै अहिलेलाई मैले यसको हैन 30 px राखिदिएँ है त। अब बक्सको फन्ट साइज कति होला त हेरौँ है, यहाँ सी 60 भयो नि गाइज, सी है। अब मैले यहाँ गरेको छैन भने, यहाँ प्यारेन्टमा फन्ट साइज छैन भने बाई डिफल्ट कति हुन्छ त? 16 px। त 16 इन्टु 2 कति हुन्छ? 32 है त। त यहाँ के लाग्यो? 32 px। यहाँ हेर्नु हुँदैछ नि फन्ट साइजै गरिदिएँ त, सी 32 px लाग्यो नि त है बक्सको। एन्ड मैले बक्समा यो दिइनँ भने के हुन्छ त guys? By default 16 px, 16 px लाग्यो। एन्ड मैले यहाँ 2 em दिएँ भने, ल 30 px दिएँ भने के हुन्छ त? बक्समा लाग्छ त। बक्सको फन्ट साइज कति हुन्छ त? मैले बक्समा दिएको छैन फन्ट साइज, तर प्यारेन्टमा दिएको छ त के लाग्छ? फन्ट साइज लाग्छ है गाइज, बक्समा इनहेरिट हुन्छ है। सी बक्सको फन्ट साइज कति भयो त? 30 px भयो, इनहेरिट भयो। अब मैले तपाईँहरूलाई स्टाइलमा गएर हेराउन चाहेँ है, सी यहाँ के लेखिरहेको छ त? इनहेरिटेड फ्रम कन्टेनर है त। अब के के इनहेरिटेड भयो त? फन्ट साइज है, कलर पनि इनहेरिट हुन्छ है गाइज। सी मैले यहाँ हैन कलर के लेखिदिएँ? वाइट, ल वाइट लेखिदिएँ भने सी कलर वाइट भयो नि गाइज। मैले बक्समा दिएको छैन, यसको प्यारेन्टमा दिएको छ है। एन्ड यो इनहेरिट भयो, सी हेर्नुभयो इनहेरिट भयो है त, कन्टेनरबाट बक्समा इनहेरिट भयो, प्यारेन्टबाट चाइल्डमा लागेको हो है त, त्यो बुझ्नु है। अब यो त इनहेरिट भयो। अब मैले यसलाई कमेन्ट गरिदिएँ। अब मैले यसलाई 2 em गरिदिएँ भने एन्ड यसलाई मैले 1 em गरिदिएँ भने कति हुन्छ त गाइज? 1 em equal to कति हो? 16 px है। एन्ड 2 em मैले बक्समा लगाइदिएँ भने यसले प्यारेन्टमा हेर्छ त 32 px लाग्छ। सी यहाँ कम्प्युटरमा गएर बक्सको हेराइदियो भने 32 px लाग्यो। अब त्यसै गरी मैले यहाँ 100 दिइहालेँ है, ल 10 em दिइहालेँ। 10 em कति हो त गाइज? 160, 160 इन्टु 2 है, कति हुन्छ त? 320, हेर्नुभयो है। एन्ड फन्ट साइज चाहिँ हेर्नु कत्रो ठुलो भयो गाइज चाहिँ। अहिलेलाई मैले यसलाई 2 em नै दिएँ है। बेसिकली यति बुझ्नु कि जस्तै बक्स छ नि, बक्सको प्यारेन्ट के हो? कन्टेनर। कन्टेनरमा यदि फन्ट साइज छ भने हैन, फन्ट साइज छ भने त्यसलाई 1 em मान्छ है त, यदि हामीले चाइल्डमा दिएको छ भने इएममा है। जस्तै यहाँबाट म बुझाउँछु तपाईँलाई, कन्टेनरको फन्ट साइज 2 होइन 20 px छ भने बक्सको फन्ट साइज कति त 2 em छ भने 40 px हुन्छ है त। त्यसरी बुझ्नु। म अलिकति अट्किरहेको छु है गाइज, त्यसको लागि चाहिँ सरी। बेसिकली कसरी बुझ्नु भने नि कन्टेनरको होइन प्यारेन्टको फन्ट साइज यदि 30 px छ भने एन्ड चाइल्डमा फन्ट साइज 2 em दिनुभएको छ भने 30 px equal to 1 em हुन्छ है त। एन्ड 30 इन्टु 2 60 px हुन्छ हो त। कसरी लिन्छ यसले? 60 px यसले लिन्छ है त। यसरी बुझ्नु। एन्ड अब मैले होइन यहाँ अब प्याडिङ दिन्छु है, प्याडिङ मैले 2 em दिएँ ल। अब प्याडिङ कति लाग्छ त गाइज, कति लाग्छ तपाईँ गेस गर्नु त। यहाँ मैले 32 छ, 32 इन्टु 2 कति 64 लाग्छ? लाग्दैन है गाइज 64। यसले के हेर्छ भने नि गाइज चाहिँ 128 लाग्यो प्याडिङ है। अब यसले कसरी लियो त, यो जुन छ नि यो फन्ट साइजको लिन्छ है त यसले। अब यसमा फन्ट साइज यदि सेट भएको छ भने फन्ट साइजलाई 2 em गर्छ है त। जस्तै अब यो फन्ट साइज कति छ त यसको, अब बक्सको 64 है, 64 इन्टु 2 है कति हुन्छ त 128 हो त। त्यसरी लियो है त 128 है। यसले यहाँ प्यारेन्टको हेरेन, प्यारेन्टमा हेरेन है, बक्सको प्यारेन्ट कन्टेनर हो नि त, कन्टेनरमा हेरेन है, विथहरू के पनि हेरेन, सिधा यसले फन्ट साइज हेरिदियो इएममा छ भने है त। सेम गोज टु विथ है, विथ मैले 10 em दिएँ भने है 64 इन्टु 10 हुन्छ है। सी विथ कति भयो त, सी 64 इन्टु 10 कति हुन्छ त गाइज 640। यसको विथ हेर्ने भने सी 640 छ है त। यसरी वर्क गर्छ है त इएम। अब यसले कसरी हेरो, फन्ट साइजलाई हेर्छ क्या। जस्तै अब मैले यहाँ छैन भने सेभ के हो त, के हुन्छ त। अब यहाँ 2 em छ, 2 em भनेको 32 हो अहिलेलाई यहाँ है। कन्टेनरको प्यारेन्ट के हो त बडी हो त, बडीको के छ त 16 px छ, 16 इन्टु 2 कति भयो त 32। अब 32 इन्टु 2 हेर्छ है त प्याडिङ 64 हुन्छ र 320 विथ हुन्छ है त। सी मैले तपाईँहरूलाई हेराएँ भने सी बक्सको है, बक्सको सी प्याडिङ 64 भयो एन्ड विथ 320 भयो। तब कसरी भयो त, यो दुइटाले फन्ट साइज हेऱ्यो है त। एन्ड फन्ट साइज यहाँबाट इनहेरिट भएर आयो। अब इनहेरिट मैले तपाईँहरूलाई हेराएँ भने यहाँ छँदैछ सी इनहेरिटेड फ्रम, यहाँ इनहेरिटेड फ्रम कन्टेनर छ, डिप डट कन्टेनर के इनहेरिट भयो त फन्ट साइज भयो सी है। इएममा चाहिँ यसरी वर्क गर्छ है त। अब हामी फन्ट साइज पर्सेन्टेजमा दिए हेऱ्यौँ न त है। लाइक मैले यसलाई कमेन्ट गरिदिएँ एन्ड यसलाई पनि मैले कमेन्ट गरिदिएँ एन्ड फन्ट साइज मैले होइन 100% बनाइदिएँ भने कति हुन्छ त गाइज, 16 px को 100% कति हुन्छ त 16 px नै हुन्छ है गाइज। सी 16 px नै लाग्यो एन्ड यो इनहेरिट भएर आयो है त। सी यदि मैले हेराएँ भने बक्समा इनहेरिटेड फ्रम कन्टेनर छ नि त है। त्यसै गरी मैले यहाँ 200 बनाइदिएँ भने के 32 px हुन्छ त? अभियसली गाइज 32 px हुन्छ। सी भयो गाइज 32 px है त। अब मैले होइन 50 गरिदिएँ भने के हुन्छ त गाइज, के हुनुपर्ने हो गाइज, फन्ट साइज 16 को कति हुनुपर्ने 8 हुनुपर्ने हो। बट अब हामी यहाँ गएर हेरौँ यसले कस्तो बिहेभ हानिदिन्छ सी, बट 9 लाग्दियो गाइज सी है, 50%मा 9 लाग्दियो गाइज। 16 को हाफ 9 हुन्छ र 8 हुन्छ नि गाइज, बट 9 लाग्दियो है। अब मैले यहाँ 10% बनाइदिएँ भने 9 किन लाग्यो त्यो मलाई पनि थाहा भएन गाइज सी। ओके 9 भन्दा तल गइरहेको छैन गाइज है, 10% गरिदियो भने पनि 9 भन्दा तल गइरहेको छैन है सी है। यो एउटा एक्सेप्सन भयो है गाइज यहाँ है। अब मैले यहाँ 5% गरिदिएँ भने सेभ 9% भन्दा तलै गइरहेको छैन गाइज है। अब मैले त्यसै गरी यसलाई कट गरेँ होइन, यहाँ दिन्छु है त, सेभ गरेँ भने बक्सको फन्ट साइज 9 नै छ त। अब मैले होइन यसलाई 10% बनाएँ, सेभ गरेँ भने स्टिल 9 नै छ। अब मैले बक्सको प्यारेन्टको फन्ट साइज दिएँ त, कति दिउँ? 30 px। 30 px को 10% कति हुन्छ त गाइज? 10 px। 10 px लाग्छ त। अब हेरौँ है आउटपुट। ओ 10 होइन गाइज, 3 है, 3, सरी मैले क्यालकुलेसन मिस्टेक गरेँ है। 30 px को 10% कति हुन्छ त? 3 px। यस, नाइस। 300 हालिदियो भने गाइज 300 को 10% कति हुन्छ त? 30 हुनुपर्ने हो। अब चाहिँ 30 px, यस, नाइस। सी अब यसरी क्यालकुलेट भइरहेछ है गाइज। अब मैले यहाँ 5% हालिदियो भने लिन्छ त? लियो गाइज, तर 15 px यहाँ आयो। बट त्यसै गरी मैले यहाँ यसको प्यारेन्टमा सेभ गरिनँ भने, सेभ मतलब सेट गरिनँ भने फन्ट साइज 9 आइरहेछ त। के बिहेभ देखिरहेछ त गाइज यसले है? यो चाहिँ अब क्रोमले नै देखाइरहेछ है गाइज यस्तो बिहेभ। हामीले प्यारेन्टमा यदि फन्ट साइज सेट गरेको छैन भने 9 px भन्दा तल आउँदैन है पर्सेन्टमा, एन्ड यदि सेट गरेको छ भने आउँछ है, त्यति बुझ्नु। जस्तै अहिले मैले यसलाई सेट गरिदिएँ एन्ड यो 10% दिएँ भने, सेभ गरिदिएँ भने सी 30 px आयो फन्ट साइज है। यही हो गाइज पर्सेन्टेजमा। अब हामी के हेरौँ, रेम हेरौँ है त। रेम जस्तै मैले यसको फन्ट साइज हैन रेममा दिएँ भने फन्ट साइज 10 रेम दिएँ भने 1 rem equal to 16 px हुन्छ है त। अब यसको 160 px हुन्छ है त फन्ट साइज बक्सको, सी 160 आयो नि त है। अब मैले यहाँ हैन फन्ट साइज 2 रेम दिएँ भने के हुन्छ त? 32 लाई 1 रेम मान्छ त बक्सले? मान्दैन है गाइज, चाहिँ 160 नै मान्छ है त। जस्तै मैले यो हटाइदिएँ हैन, अब 2 रेम यहाँ लाएँ त मैले प्यारेन्टमा, त चाइल्डमा इनहेरिट हुन्छ फन्ट साइज है त, कति लाग्छ? 32 px, C 32 px। And यो रेम कहाँबाट लियो त गाइज है? यो छ नि HTML बाट रुट इलिमेन्टबाट लियो है त। जस्तै मैले हैन HTML को फन्ट साइज अहिले 10 px गरिदिएँ भने अब by default 1 rem equal to, by default होइन गाइज, मैले सेट गरेको है 10 px, 1 rem equal to 10 px हुन्छ। 10 इन्टु 2 कति हुन्छ त? 20। एन्ड यो ओभरराइट गरिदिन्छ है यसले, 2 रेमले हैन यो फन्ट साइजलाई ओभरराइट गरिदिन्छ है त, किनभने यो तल छ। अहिले मैले कमेन्ट गरिदिएँ यसलाई, सी फन्ट साइज 20 px है त है। अब यसले प्यारेन्टको प्यारेन्टमा हेर्दैन गाइज, सिधै रुटमा हेर्छ है त रेमले चाहिँ है। जस्तै मैले यसलाई यसको यहाँ मैले 20 px गरिदिएँ भने 1 रेम इक्वल टु है, जस्तै मैले यहाँ 1 रेम दिएँ भने सेभ गरेँ भने 1 rem equal to 20 px हुन्छ है त। सी इनहेरिट भयो। त्यसै गरी मैले यहाँ कमेन्ट गरिदिएर यहाँ दिएँ भने फन्ट साइज 1 रेम त के हेर्छ त गाइज? सी 20 px भयो। एन्ड 2 रेम दिएँ भने के हुन्छ त? 40 px हुन्छ। See same goes to padding, margin and विथमा पनि है त, यसले डाइरेक्ट रुटकै लिन्छ है त, यही रुटकै लिन्छ, सी 20 px ले लिन्छ है त। जस्तै मैले प्याडिङ हैन प्याडिङ 2 रेम दिएँ भने 40 px हुन्छ है त। यसको प्याडिङ हेर्नु भने बक्सको सी 40 px छ नि त। मार्जिन पनि मैले लगाइदिएँ भने सिधै यसले अब प्यारेन्टको हेरेन है त, सिधै यसले रुटको हेऱ्यो है त। सी मार्जिन पनि 40 px लाग्यो। कसरी लाग्यो त? किनभने हामीले रुटमा 1 rem equal to 20 px set गरेको छौँ है त। एन्ड यसरी लाग्यो। विथमा पनि सेम है, विथमा पनि रेम मैले जस्तै 40 रेम दिएँ भने 40 इन्टु 20 कति हुन्छ त गाइज? 800। त विथ कति लाग्छ? 800। यहाँ हेर्नुभयो तपाईँहरूले विथ है त। एन्ड हामी मोस्टली रेम नै युज गर्छौँ है। एन्ड अहिले यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने पिएक्स नै युज गर्नु, बिगिनर हुनुहुन्छ भने पिएक्स नै युज गर्नु। एन्ड हामीले हैन HTML को बाई डिफल्ट फन्ट साइज चाहिँ है फन्ट साइज 10 px राख्छौँ है त। बाई डिफल्ट इन्डस्ट्रीमा चाहिँ 10 px राख्छौँ। मैले चाहिँ 10 px नै राख्छु है गाइज, किनभने क्यालकुलेसन गर्नु इजी हुन्छ नि त। जस्तै 10 px छ रुटको, तब मैले 1 rem, 2 rem, 1.6 रेम दियो भने कति लाग्छ त? 1.6 दियो भने 16 px, 2 रेम दियो भने 20 px, यसरी लाग्छ है गाइज है त। चाहे तपाईँ जेसुकै दिनु रेममा है। रेममा अब के हुन्छ भने यो बक्समा यदि मैले रेम लाएँ भने प्यारेन्टमा हेर्दैन है, सिधै रुटमा हेर्छ है त, सिधै रुटमा है, त्यो बुझ्नु रेममा चाहिँ। इएममा चाहिँ अब के हुन्छ त गाइज, जस्तै मैले बक्समा इएम दिएँ भने यसले प्यारेन्टमा हेर्छ, प्यारेन्टको जस्तै 32 px छ भने 1 EM equal to 32 px मान्छ है त चाइल्डमा चाहिँ। एन्ड पर्सेन्टेजमा त हेरिहाल्नुभयो है। I hope कि तपाईँहरूले बुझ्नुभयो, बट तपाईँहरू बिगिनर हुनुहुन्छ भने पिएक्स नै युज गर्नु है अहिलेलाई चाहिँ है। तपाईँहरू कन्फ्युज नै हुनुभयो होला I think, rem, EM, VH, VW है। तपाईँहरू भिडियो राम्ररी हेर्नु, बुझ्नुहुन्छ। तर यिनीहरू चाहिँ रुकावट हुनु भएन है गाइस तपाईँहरूको यो वेब डेभलपमेन्टको जर्नीमा है। पिएक्स नै युज गर्नु अहिलेलाई यदि बिगिनर हुनुहुन्छ भने है। रेम इएम अब जब युज गर्दै जानुहुन्छ भने तपाईँहरू आफै थाहा पाइहाल्नुहुन्छ क्या है। एक्सपिरियन्स जति जति हुँदै जान्छ अब कुन ठाउँमा के युज गर्ने भनेपछि तपाईँहरूले आफै थाहा पाइहाल्नुहुन्छ है त। एन्ड तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है कमेन्ट गर्नुहोला, एन्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिलेलाई यो भिडियोमा यति नै, अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मका लागि bye bye and take care.